भ्यू कता भ्यूको धजिया उड्यो। 3300मा आयौँ। यो नेटमा देखेको फुल बल्ल। सातवटा मूलबाट आएको जलहरू थियो। यस्तो भयो, पुरै हिलो रहेछ। अनि हिलो हिलोमा म त पुरै गडेँ कि। हाई गाइस, गुड मर्निङ। अनि आज चाहिँ डे 2 इन धोरपाटन। अनि आज चाहिँ हाम्रो प्लान चाहिँ बुकीसम्म जाने हो। बुकी चाहिँ यहाँबाट के अरे 4200 मिटरमा होइन, 2200 त्यस्तै मिटरमा छ।
हामी रेडी। 4200, 4300।
अनि हामीलाई चाहिँ लगभग हिँड्ने मान्छेलाई चाहिँ 4 घन्टा लाग्छ अरे, भनेपछि हामीलाई त अब 4, 5, 6 घन्टै लाग्छ होला। अनि हामी चाहिँ अब रेडी हुँदैछौँ। अनि त्यसपछि हाम्रो प्लान चाहिँ खासमा 5 बजे निस्किन्थ्यो, कोही पनि नउठेर अब 5:30 बजी चाहिँ उठिराखौँ। अब 6 बजीसम्म निस्किने कि भन्ने प्लान हो, त्यो पनि पुरा होला जस्तो चाहिँ छैन। त्यही हो गाइस, पुग्न सक्छौँ कि नै चाहिँ थाहा छैन। अब हामी जहाँसम्म पुग्न सक्छौँ त्यहीसम्म पुगेर इन्जोय गरेर फर्किन्छौँ। हामी चाहिँ अब जान रेडी भएको। यहाँ पानी पिउन आउँदैछौँ, तातो पानी पिउन। अनि भित्र नि तातो पानी पिउँदै हुनुहुन्छ आन्टी। हेर्नु, आज चाहिँ हामी बुकी पाटनसम्म जाँदैछौँ। अब कहाँसम्म पुगिन्छ हेरौँ है त। पुगिन्छ होला नि होइन आन्टी?
पुगे जाने, नपुगे फर्किने विचार।
पुगेरै आउने होला।
ल ल ल, जाने हो, सकेसम्म जाने हो।
त्यही त, सकिन्छ। हाम्रो होटेल चाहिँ यो हो। अनि अब चाहिँ हामी लाग्यो।
यताबाट निस्किने रे के?
यताबाट हो रे।
यताबाट नघुम्ने, यता सिधै डाइरेक्ट गइन्छ।
उहाँले चाहिँ हामीलाई बाटो देखाउँदै हुनुहुन्छ। ल यता चाहिँ यस्तो रहेछ। कताबाट? ए खुच्चा कुकुर रहेछ नि त। कुन डाँडा हो नि
डाँडा ऊ यसो खोला खोला जाने हो यस्तो ऊ पावर हाउसबाट।
यो? अनि त्यहाँ माथि चढ्ने?
त्यो पारीको जङ्गल, यो वारीको जङ्गलको बिच बाटो हो जाने।
ए
बिच बाटो हो, यस्तै यस्तो यस्तो उकालो गर्दै गएर गएर उता बल्ल एक घन्टा गएपछि बल्ल उकालो चढ्ने
एक घन्टा गएपछि उकालो चढ्ने हो।
हो। एक घन्टाभन्दा नि अझ बढी
हामीलाई त 5-6 घन्टै लाग्छ होला है नहिँड्ने मान्छेलाई त।
लाग्छ लाग्छ।
यताको भ्यू चाहिँ यस्तो छ। ए ओइ ओइ ओइ, भोटे कुकुरहरू है चढिरहन्। ल अब चाहिँ हामी लाग्यो है जोस जाँगरका साथ।
ल हाम्रो बुकी पाटनतिर हामी लाग्यो है त। ल
ल हामी ग्याङ, पाँचजनाको ग्याङ, पाँचजनाको ग्याङ।
उकालो चढ्दै अब फुल जोससँग वे हिँडिरहेको।
म जोसको अनुसार त निदा, हिजो म निदाइरहेको थिएँ, आज अनुसार निदाइरहेको।
होइन, उठ्यो बिहान 4 बजेपछि बल्ल सुतेको।
4 बजी पो सुतेको?
ओ दिदीले उठाउनु थालेपछि बल्ल निन्दा आएको।
ए म त मजाले निदाएँ।
कस्तो राम्रो यहाँनिर।
Wow river. ल अब हाम्रो यात्रा चाहिँ यो नदीसँगै सुरु हुन्छ, नदीसँगै जान्छ एक घन्टाको लागि। नदी जहाँबाट आएको त्यतातिर जान्छ। यहाँ घोडा रहेछ।
ल
खोला, सानो सानो फुलहरू।
राम्रो हो यार, बेलुका त
भर्खरै त्यही फोटो खिच्न जान मिलेन हौ। यहाँ चाहिँ अङ्कल त्यहाँ हाम्रो रिपोर्टिङ गर्न जानुभयो। हामी सही सलामत निस्क्यौँ भनेर। अनि डाँडा डाँडामा चाहिँ घाम लाग्न सुरु भइसक्यो, तर यता चाहिँ चिसै छ। अनि कालीमाटी पावर हाउस पनि रहेछ ल यहाँ 2916 मिटरमा।
पावर ब्याङ्क राखिदेऊ।
यता आउँछ ब्लगर छिन्। यस्तो सानो सानो फुलहरू फुले यहाँ खोलाको साइडमा। यहाँ चाहिँ एउटा बोर्डिङ नै रहेछ।
बोर्डिङ रहेछ।
यात्रा र जीवन, यहाँ निरन्तर हिँडाइ छ र पर्खाइ पनि छ, गुजारा छ र त्यस गुजारासँग जोडिएका कैयौं किस्साहरू छन्।
अब चाहिँ मलाई हाइक हिँड्दा नि रमाइलो भइरह। पछाडि मान्छेहरू आउँदै हुनुहुन्छ।
अनि उतापट्टि चाहिँ घाम लागिसक्यो। अब यता लाग्छ होला, तर हामीलाई हल्का हल्का गर्मी हुन चाहिँ सुरु गरिसक्यो। कपडा धेरै भयो।
आधी घन्टा भएछ है, आधी घन्टा भएछ हिँडेको।
हाय गर्मी।
हामी हिँडेको आधा घन्टा भएछ होला।
अब 15 मिनट।
हल्का हल्का फुलहरू पनि देखिन लाग्छ,
आउन लाग्यो अब।
White purple yellow. ओइ गाइस, हामी चाहिँ सबलाई जितेर अगाडि छौँ।
हामीलाई कसैले जित्न सकेन।
हामी यही भिडियो बनाउनुको लागि 2 मिनट अगाडि जान दिनु भनेर आएको है।
ओए कस्तो रियालिटी भनिदिए यार।
अरू आउँदै हुनुहुन्छ पछाडि, हामी चाहिँ सुरुमा हामी चाहिँ बल्ल 3060मा आयौँ मिटरमा। अब हामी चाहिँ पुग्नुपर्ने चाहिँ खासमा 4300 मिटरमा हो, भनेपछि अझै हामीलाई 1300 चाहिँ पुग्नै छ। उसले लट्ठी ठडाएर हामी अझै जिउँदा छौँ भने ऐलान गरिसक्यो।
होइन होइन, मैले पछाडिकोलाई आऊ आऊ भनेर
अगाडिको टोली अनि पछाडिको टोली देखेर चाहिँ हामीलाई मोटिभेसन मिलिरह, हामीभन्दा हिँड्न नसक्ने पनि हुनुहुन्छ भनेर।
हामी बिचमा
वाह कस्तो राम्रो, वाह
चिसो होला है।
हल्का पानीको डोज बेसी। सर एक्लै छन्, अर्को टोली कहाँ गयो?
उकाली भन्नु न, उकाली उकाली चढौँला
आवाज आएन कि अलि चिच्याएर
चढौँला।
भने पनि सँगसँगै तिम्रै लागि हो म।
कस्तो लाग्यो नानी?
राम्रो एकदम। हजुरलाई कस्तो लागिरह?
मलाई चाहिँ गाह्रो लाग्यो, रमाइलो नि भयो हिँड्दै गर्दै सबैजना भएर जाँदाखेरि।
केही छैन। अङ्कललाई कस्तो लागिरह?
एकदम रमाइलो छ अहिले। थकाइ त अलिअलि छँदैछ तर रमाइलो बढी छ कि, शीतल छ।
थकेर बिर्साइदिन्छ अब रमाइलोले।
माथि डाँडामा घाम लागिसक्यो, झलमल्ल घाम लाग्यो, तल हुस्सुले पछ्याउँदैछ, बाक्लो हुस्सु पछाडि पछाडि आइरहेको छ।
र मात्र आइरह हाम्रो अन्ताक्षरीमा।
एक घन्टा नि अझै हिँड्ने रहेछ।
फोटो खिच्नु मात्रै पुग्नु।
वाह, हामीले भिडियोमा देखेको पुल आयो
नबाट न काँचो
खोलो। अनि यो भाइरल पुलमा चाहिँ हाम्रो फोटोहरू खिच्दैछौँ। कस्तो राम्रो राम्रो सिनेरीहरू छ यहाँ। सबैजना भिजिट गर्नु होला, यो ट्रेक चाहिँ दामी छ है।
Most recommended.
हाम्रो चाहिँ फर्स्ट ट्रेक हो। अनि हामी अहिलेसम्म 1.5 घन्टा जति हिँड्यौँ होला है।
ओए कस्तो राम्रो। 1.5 घन्टा भयो साथी,
हामी 1.5 घन्टा हिँड्यौँ,
1.5 घन्टा हिँड्यौँ तर आधी घन्टा घुम्यौँ मलाई, 1 घन्टा चाहिँ ननस्टप हिँड्यौँ।
त्यही हो।
त्यही हो।
अहिलेसम्म चाहिँ हालत ठिकै छ, राम्रै छ भनौँ। खोला नाला यस्तो सिनेरीहरू इन्जोय गरेर नि हामीलाई रमाइलो भइरह।
अघि त्यस्तो गाह्रो त भएको छैन है,
त्यही हो। वाह, उता नि राम्रो देखा
बत्ती गरेर ओए माथि त खतरा घाम ला, हामी धेरै माथि आयौँ जस्तो लाग्छ। कति मिटर माथि आयौँ होला है?
है, बडै आएन होइन।
4000 त पुग्यो होला नि।
2900बाट त्यत्रो एक आधा घन्टा 45 मिनट हिँड्दा बल्ल 3000मा आएको थियौँ
ए 3000 मात्र हो, मलाई त्यसले हुन्छ।
हामी चाहिँ। बल्ल हामी हिँड्ने बेला 2900 थियो, अहिले बल्ल हामी 3300मा आयौँ। अन्तरेथरीमा यहाँ चाहिँ दुध खाने रे, दुध या चिया चिया सब रहेछ यहाँ। के हो अब हामी यिनीमध्ये कुन डाँडा चढ्नुपर्ने हो थाहा छैन। अब हामीलाई यहाँबाट 900 मिटर चाहिँ बाँकी छ बुकीपाटन पुग्नको लागि।
अनि
हाम्रो ड्रिङ्क्स ब्रेक भइरहेको है अहिले, मिल्क ब्रेक। ल हाम्रो 2 मिनटको ड्रिङ्क्स ब्रेक चाहिँ यहीँ समाप्त भयो। अब चाहिँ हामी लाग्यौँ। अब यहाँबाट माथि चाहिँ हामीलाई 2 घन्टा लाग्छ अरे। अब हामीलाई चाहिँ कति घन्टा लाग्छ थाहा भएन, तर सबैले भनेको अनुसार चाहिँ यहाँबाट माथि चाहिँ 2 घन्टा लाग्छ अरे। 2 more hour to go Bukipatan या
यहीँको अङ्कललाई चाहिँ 1 घन्टामा पुग्नुहुन्छ र हामीलाई चाहिँ 2 घन्टा।
चाहिँ 4 घन्टा चाहिँ मिनिमम लाग्छ। त्योभन्दा माथि चाहिँ कति लाग्छ भन्ने। अब चाहिँ हामीलाई 20% हिँड्न मात्र बाँकी,
20% हुन बाँकी।
हिँड्न बाँकी।
ए साँझ
हामी 80% चाहिँ हिँडिसक्यौँ।
होइन, 50 भयो।
होइन, 50 भन्दा धेरै भयो होला।
हामी चाहिँ ठाडो खोला 3550 मिटरमा आइसक्यौँ। अब यहाँबाट चाहिँ ठाडो उकालो छ। इनर्जी लेभल डाउन भइसकेको छ।
सबैजना हिँडिराख्नु भयो। त्यसरी चाहिँ दाइ।
सकिसक्यो।
यहाँ चाहिँ हाम्रो बिसाउन।
अनि पाइनी पातन नानीले हिजो भात नखाएर।
अब हामी चाहिँ लगभग आइसक्यौँ। त्यहाँ माथि उयो कता गयो टेन्ट? उता टेन्ट भएको ठाउँमा पुग्न पर्ने हो।
पानी पर्न थालिसक्यो।
अझै हामीलाई यहाँबाट त्यहाँ पुग्नु नि आधा घन्टा त लाग्छ होला। यस्तो छ मौसम। ओहो घोडा चिच्याउनु ल। हामी चाहिँ बल्ल बल्ल 4 घन्टा हिँडेर आइसक्यौँ। अनि भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले के भइरह।
सबै त्यो उडेर आएको कुहिरो के भन्नु,
सबै यो कुन्नी के समर
लास्टै चिसो हावा आहा मेरो हड्डीलाई नै।
भ्यूको धजिया उड्यो। हामीलाई त्यत्रो 4 घन्टा हिँडेर हामी उकालो हिँडेर आएको, लास्टमा यस्तो भयो। अब हामी तातोको खोजीमा टेन्टभित्र। याहू।
एकचोटिसम्म बस्नु
भित्र त राम्रो रहेछ तातो।
अब यहाँ हामी एकछिन रेस्ट गर्छौँ। हामी चाहिँ यसरी बसेर हामी आन्टी नै आउनु मस्त सुतेर छ। रमाइलो रहेछ यहाँ त। 1 2 3 गो।
भैँसी पालेर बस्नुहोस्, दुध बेच्नुहोस्, हामी आउँछौँ, त्यो ठिक छ कि बरु।
बेला बेला तपाईँहरू आउनु ट्रेकिङमा।
ल बल्ल मौसम खुल्यो। ओ
घाम लाग्छ बाहिर।
चाहिँ घोडा चढ्ने बेला भएछ अनि चढिराखन अहिले। यस्तो छ बुकी पाटन, हाइली रिकमेन्डेड ट्रेक है। यहाँबाट माथि चाहिँ टिकाधारा भन्ने जान सकिन्छ अरे 1.5 घन्टामा। त्यो चाहिँ हामी गएनौँ, बुकी पाटनबाटै फर्क्यौँ हामी चाहिँ। अब त्यहाँभन्दा बढी जाने चाहिँ हाम्रो क्षमता छैन। अब चाहिँ हामी लाग्यो बुकीबाट, अब तल धोरपाटन गएर बस्छौँ। अनि आज चाहिँ हामी त्यतै बस्छौँ। अनि भोलि बिहान एकछिन त्यता घुमेर अनि हामी फर्किनु पर्ने हुन्छ। वाउ घोडा, घोडा चाहिँ राम्रो देखिरह। अनि खानासाना खायौँ, अब हामी लाग्यौँ। अब हामी लाग्यो। यहाँ चाहिँ खासै फुल फुल्ने बेला त भएन के अरे, सानो फुलहरू फुलिरह, त्यही नै हो। ल हामी फाइनल्ली लाग्यौँ। घोडा नि हाम्रो अगाडि अगाडि हिँडिरह। अब फेरि यहाँ हुस्सुले ढाकिसक्यो। मौसम चाहिँ यहाँ सेकेन्ड सेकेन्डमा चेन्ज हुँदो रहेछ कि यो बुकी पाटनको मौसम। हामी चाहिँ हल्का हल्का पानी परेर यस्तो पोजिसनमा हिँड्दा पछाडि सँगै च्यालेन्ज गरेर हामीलाई अगाडि बाटो राम्रोसँग केही देखेको होइन, पुरै त्यो ढुसी ढुसी लागिरह। अप्ठ्यारो बाटो छ यहाँ, धेरै चढाउन चढाउन पनि मिल्ने खालको होइन। त्यही हो, मोटो भनेको 2 घन्टामा पुग्ने हो। त्यही गाइस,
खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो।
बादल सरी वरिपरि पछि लाग्नेछु। यस्तो हो बादल, वाउ सर गइरह, कस्तो मजाले गइरह है।
के भन्छ
अङ्कल आन्टी जानु हामी थाकेर बसेको।
मैं तो थक गई
घोडा चाहिँ यसरी सामान बोकेर लाँदो रहेछ माथि। बिचरा घोडा। गाइस, हामी चाहिँ हाइक पुरा गरेर फेरि एकछिन रेस्ट लिएर फेरि एक्सप्लोर गर्ने हिँडिरहेछौँ, किनकि भोलिदेखि हामी हुँदैनौँ यहाँ र यहाँ चाहिँ हामी डुलेको छैनौँ, त्यही भएर हामी गाउँ गाउँ एक्सप्लोर गर्न हिँड्दैछौँ। गाउँ यस्तो छ, वाह, चाहिँ यस्तो रहेछ। उतातिर पनि जानुपर्ने क्या हामी खासमा, एकचोटि डुलेर हेरेर त आउनु त हुन्थ्यो।
पूजापाठ जाँ भन्नु त्यसपछि यति
टक भेटौँ।
ल।
घोडा, I love you. त्यो गाउँहरू हेर्छौँ हामी चाहिँ, आएको बेलामा भरपुर मजा लिउँ न भनेर जाडो भइ भइ हिँडिरहेछौँ हामी। गाइस, अब कता पुगिन्छ त थाहा भएन, बाटोले जता डोर्याउँछ हामी त्यतै नै जानेछौँ। अब चाहिँ रात पर्न थालिसकेको छ। यहाँ खासै हिँड्नु नि सेफ नै हुन्न होला। Night view of Dhorpatan.
अरू गाउँमा राम्रो।
धोरपाटन सिगार र यसको वरिपरि क्षेत्रमा विश्वकै दुर्लभ चिर पाइन्छ। हामी सबै मिलेर यसको संरक्षण गरौँ। धन्यवाद।
The next day.
Guys, हामी चाहिँ अब फर्किन लागेको, रुम पनि मिलाइदिइसक्यौँ। अब एकछिनमा चाहिँ हामी 10 मिनटमा गाडी लिन आउँछौँ। त्यसपछि हामी एकछिन 1 घन्टा जति बोलेर अनि हामी निस्किन्छौँ। हाम्रो रुमलाई पनि बाई बाई दिदिन गरौँ। हामी रुकेको रुम चाहिँ हो 102। यस्तो घाम लागिरहेको चाहिँ, त्यही भएर चिसो कम छ। हामी चाहिँ फर्केको ल अब।
ल ल यो।
Morning view. यहाँ चाहिँ अब उत्तरगंगा बाराहीको मन्दिर रहेछ। अब हामी यहाँ एकछिन दर्शन गर्छौँ अनि निस्किन्छौँ। यहाँ चाहिँ त्रिशूल रहेछ। यस्तो डाँडा काँडा पछाडि कस्तो राम्रो देखिरह। यहाँ यस्तो रहेछ। यहाँ चाहिँ ढकन जारे काँसेको रहेछ। अनि त्यहाँ चाहिँ 7वटा मूलबाट आएको जलहरू थियो। अनि त्यहाँ चाहिँ यो भयो, त्यही हो मन्दिर चाहिँ त्यही हो। अनि पानी चाहिँ यहाँ त हाल बनेर बस्दो रहेछ। यहाँ चाहिँ आन्टी र अमृता चाहिँ घोडा चढेर मस्त रमाइराख्नु भयो। डराइ डराइ भयो नि।
बहिनीहरू चढिसक्नु भयो?
सुट सुट डर सुट सुट बिचमा परिवार दुईटा घोडाको बिचमा।
मजा सन्चै
मेरो राजा घोडामा आउँछ रे, घोडामा मलाई चढाइ लान्छ।
उत्तरगंगा। हामी चाहिँ अब गाडीलाई रोकाएर त्यो पिङ्क फुलहरूतिर हेर्न जान लागेको। त्यहाँ चाहिँ पिङ्क फुल, पर्पल, पिङ्क हो कि पर्पल हो, पर्पल फुल फुल्दैछ। अनि यहाँ चाहिँ हल्का व्हाइट व्हाइट टाइपको फुलहरू फुल्दा। हामी चाहिँ फुल हेर्न आउन हिँडेको। हालत यस्तो भयो, पुरै हिलो रहेछ। अनि हिलो हिलोमा म त पुरै गडेँ कि, मेरो आधा प्यान्ट, व्हाइट कलरको प्यान्ट पुरै माटोले भरिरह। अनि त्यहाँदेखि उयो फुल हेर्न गएको म जुत्ता हातमा लिएर खाली खुट्टा हिँडिरहेको अहिले चाहिँ म। हामी चाहिँ अब धोरपाटनलाई बाई बाई गर्दै धोरपाटनको पानीबाट निस्किसक्यौँ। अब यो फुलहरू फुलिरह। यो भन्दा नि बाटोको हालत।
हामी चाहिँ पोहोरसम्म त सबै यस्तै बाटोमा सर, बाटो यसपालि बनेको।
गीतमा तिम्रै सरगम। गाइस, मलाई चाहिँ निन्द्रा लाग्यो, गाडी चाहिँ आएन। हामी बुर्तिवाङ झरिसक्यौँ, गाडी आउन यार।
त्यसो भनेपछि त तपाईँको घर चाहिँ उता तल्लो फाँट।
Final guys, I'm back to home. बुढाउ मम्मी कस्तो लागिरह म घर आएर? नानी
घर आएर हेरेर।
यता बोल्नु न, कस्तो हेरेको र। Bye guys, bye bye guys, thank you so much for watching, bye bye.